कान्छी र सागरको जङ्गलको बीचमा भेट भएको छ। हो दर्शकबिन, कान्छीले खोज्दै खोज्दै जाने क्रममा सागरलाई जङ्गलको बीच भागमा भेटेको छ। यता भने दर्शकबिन, प्रिया र जुनेले कान्छीलाई कहाँ भेटिन्छ र कसरी हुन्छ फसाउने भन्ने प्लानमा छन्। कान्छीको एकदमै खोजीमा हिँडिरहेका छन्। कान्छीलाई पनि कति धेरै दुःख दिन सकेको। प्रिया र जुनेले अरू कसैलाई पाएनन्, कान्छीको खेदो खनेका छन्। सागर र कान्छीको जोडी मिलेको देखेर प्रिया र जुने भन्ने एकदमै जलिरहेका छन् र कसरी हुन्छ, सागर त हरायो हरायो, अब कान्छीलाई कसरी मार्ने हो भन्ने प्लान बनाइराखेका हुन्छन्। जसरी हुन्छ कान्छीलाई मार्ने भन्ने एउटा प्लान बुनिरहेका हुन्छन्। उता भने कान्छोको ससुराले कान्छोलाई र आफ्नो छोरीको विवाह गरिदिने भनिसकेपछि कान्छोको खुसीले सीमा नाघेको छ। एकदम खुसी हुँदै आफ्नो बाबालाई भनेको हुन्छ, बाबा र मम्मीलाई सबै कुरो सुनाएको हुन्छ र हामी छिटै जानुपर्छ बाबा मम्मी भनेर भनेको हुन्छ। उता भने कान्छोले बिहा गर्ने भन्ने केटी भने एकदमै खुसी भएको हुन्छ, मेरो बाबा सुध्रिनु भयो, अब मेरो विवाह मैले भनेको केटासँग गरिदिनु लाग्नुभयो भनेर खुसी भएका छन्। यता भने दर्शकबिन, कान्छी खोज्दै खोज्दै जो मान्छे भेटिन्छ सोध्दै यो जङ्गलको बाटो कस्तो छ, कहाँसम्म पुगिन्छ, कस्तो छ भनेर सोधिराखेका हुन्छन्। सोध्दै बाटो पत्ता लगाउँदै गइराखेका हुन्छन्। जाने क्रममा बीच बाटोमा सागरको पर्स भेटिएको हुन्छ। जब सागरको पर्स भेटिसकेपछि कान्छी फेरि अझै पनि ढुक्क भइसकेका हुन्छन् कि मेरो बुढो पक्कै पनि यतै छ, कसैले यतै लगेको छ भनेर एकदमै ढुक्कको साथ एकदम हतार हतार खोज्दै गइराखेका हुन्छन्। यता भने प्रिया र जुनेले धेरै मान्छेसँग कन्ट्याक्ट गरेर कान्छी कहाँ छ भनेर पत्ता गरिराखेका हुन्छन्। पत्ता गरेर कान्छीलाई कसरी हुन्छ मार्ने र दुःख दिने, दुःख दिएर मार्ने भन्ने प्लान बनाइरहेका हुन्छन्। हो दर्शकबिन, कान्छीलाई पीडा त छँदैछ, अझै पीडामाथि पीडा थप्ने कोसिस गर्दैछन् जुने र प्रियाले। यता भने कान्छो एकदम खुसी हुँदै जाने तयारी गरिरहेका हुन्छ। उता भने कान्छी खोज्दै खोज्दै बीच जङ्गलमा पुगिसकेका हुन्छन् र बीच जङ्गलमा पुगिसकेपछि अब त पक्कै भेटिनुहुन्छ भन्दै खोज्दै हतार हतार गइरहेका हुन्छन्। त्यसै क्रममा कान्छीको अगाडि एक्कासी बाघ देखिन्छ त। हो दर्शकबिन, बाघ देखिन्छ कि सागर आएका हुन्छन्। हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।